Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म कृष्ण भण्डारी। आज नक्षत्र विज्ञान र नक्षत्र पद्धतिका बारेमा सटिकका केही फलादेशहरू जीवनमा मेल खाने कुराहरू गर्दैछु। ती 9वटा नक्षत्र जसलाई अशुभ घटनाहरू, अशुभ कुराको सङ्केतहरू, जीवनमा आर्थिक मन्दी, व्यापार बिजनेसमा घाटा, मानसिक तनावहरू बढी हुन्छ। यो 90 दिनको टाइममा एकदमै ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। त्यस्तो जीवनमा लागिरहेको छ भने भगवानको मन्त्र जप गर्न सक्नुहुन्छ। समस्याहरू आइरहेको छ, मानसिक तनावमा हुनुहुन्छ भने गणेश भगवानको, हनुमानजीको उपासना गर्न सक्नुहुन्छ। ती 9वटा नक्षत्र कुन कुन हुन् त जसले तपाईलाई अलिकति अशुभ सङ्केत गरिरहेको छ, त्यो 9वटा नक्षत्रका बारेमा अब कुराकानी गर्छु। त्योभन्दा अगाडि जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। पहिलो नक्षत्र हो कृतिका। कृतिका नक्षत्र तपाईहरुको यदि छ भने स्वास्थ्यमा खराब, मानसिक तनाव, हस्पिटलाइज, कुनै एक्सिडेन्टको भयहरू तपाईलाई रहन सक्छ। यो कुरामा तपाईले एकदमै ख्याल गर्नुहोला। अश्लेषा नक्षत्रको त अगाडिको भिडियोमा पनि कुरा गरेको छु। अश्लेषाको सुरु भाग अलिकति हानि भए पनि पछिल्लो भाग चाहिँ राम्रो हुनेछ। अर्को मघा नक्षत्र हो। मघा नक्षत्रको लागि एकदमै खराब समय छ, अशुभ समाचारहरू अनि अगाडि जति सम्पत्ति कमाइएको छ गुमनाम हुने, कुनै सेयर मार्केटमा हुन्छ, सट्टाबाजीमा हुनुहुन्छ, जुवा खेल्नुहुन्छ अथवा कुनै त्यस्तो चिजमा हुनुहुन्छ, चिट्ठाहरू खेल्नुहुन्छ भने यो टाइम तपाईँलाई खराब छ, एकदमै ख्याल गर्नुहोला। यो टाइम तपाईँलाई अशुभ हुन सक्छ। यो टाइममा गरेका कामहरूबाट लाभ नहुन सक्छ। यो टाइमले तपाईँलाई अशुभताको सङ्केत गरिरहेको छ। यदि तपाईँको नक्षत्र पूर्व फाल्गुनी छ भने त्यहाँ पनि तपाईँलाई हानि हुन्छ। घरमा चोरी, आगोलागीका कुराहरू, मानसिक तनावका कुराहरू, डिप्रेसनका तनाव, टेन्सन, दबाई खानुपर्ने अवस्था त्यो देखिएको छ। उत्तर फाल्गुनी नक्षत्र त्यो पनि तपाईँको लागि खराब छ। जसको उत्तर फाल्गुनी नक्षत्र छ यो 3 महिनाको टाइम एकदमै तपाईँलाई नराम्रो हुन सक्छ। कुनै प्लेनको टिकट गर्नुभएको छ, छुट्न सक्छ। जग्गा जमिनमा बैना गर्नुभएको छ, मुद्दा लाग्न सक्छ। यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। हस्ता नक्षत्र छ। हस्ता नक्षत्र हुने व्यक्तिको लागि पनि यो 3 महिनाको टाइम अलि अशुभ देखिएको छ। कुनै चिजमा लगानी गर्न खोज्दै हुन्छ, त्यहाँ विघ्न, बाधा, समस्या अनि झैझगडा, मानसिक तनावहरू तपाईँलाई आइलाग्न सक्छ। यो कुराको सङ्केत यो बृहस्पति परिवर्तनले गरिरहेको छ। बृहस्पति जब उदाए, बृहस्पति उदाउने बित्तिकै बृहस्पति अहिले पूर्वाषाढा र उत्तराषाढाको भ्रमण बृहस्पतिको रहनेछ। त्यो अनुसार चाहिँ हामीले यो फलादेश गरेका छौँ। यो सटिक फलादेश हो। यो राशिफलभन्दा एकदमै गहकिलो हो। यसले तपाईँको जीवनलाई अझ परिवर्तन गर्न सक्छ र अझ यसले ठ्याक्को ठ्याक्क मिल्न सक्ने सम्भावना एकदमै धेरै छ। त्यसै गरी चित्रा नक्षत्र छ भने पनि तपाईँलाई कुनै अपरेसनहरूको सङ्केत गर्न सक्छ। मानसिक तनावहरूको सङ्केत गरिरहेको छ। यसले तपाईँलाई हानिका कुराहरू गर्छ। अर्को स्वाति नक्षत्रको सुरुको केही समय खराब हुन्छ भने त्योभन्दा पछि तपाईँले खराबको बावजुद राम्रो फल प्राप्त गर्नुहुनेछ। अर्को नक्षत्र हो मूल। मूल नक्षत्रमा जसको जन्म भएको छ, मूल नक्षत्रमा जन्म भएका व्यक्तिहरूको लागि पनि एकदमै राम्रो हुनेवाला छ। यो समयले तपाईँलाई फलिफावै फलिफाव पूर्ण बनाउनेछ। पूर्वाषाढा नक्षत्रमा बृहस्पतिकै भ्रमण छ। पूर्वाषाढा नक्षत्र शुक्रको नक्षत्र हो र बृहस्पति त्यहाँ शत्रुका रूपमा चिनिन्छ। बृहस्पति र शुक्रको सम्बन्ध शत्रुतामा देखिन्छ। त्यस आधारमा पनि तपाईँको यो समय खराब हुन सक्छ, एकदमै ख्याल गर्नुहोला। र नक्षत्र पद्धतिले पनि जीवनमा धेरै किसिमका भविष्यवाणीहरू मिलाउने गरेको सङ्केत देखिएको छ। आगामी दिनमा यस्तै भिडियोहरू लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.